यति बेला चाहिँ हाम्रो जीवित परमेश्वरलाई महिमा दिन जाँदैछौँ। हालेलुया। सबैजना आरामै हुनुहुन्छ नि? प्रभुलाई फेरि पनि महिमा भएको होस् हाम्रो स्वस्थताले, हाम्रो आरामताले। 99 नम्बरको भजन छ हाम्रो अगाडि। यो भजनले चाहिँ भन्दछ, महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। जब जब स्वर्गदूतहरूले परमेश्वरको महिमा गर्दछन् भने हामी पनि महिमा दिँदाखेरि, आराधना गर्दाखेरि परमेश्वरसँग उहाँलाई खुसी बनाइरहेका हुन्छौँ। स्वर्गदूतहरू सँगसँगै हामी पनि परमेश्वरलाई प्रशंसा गरिरहेका हुन्छौँ। आमेन। सो आउनुहोस्, हामी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको बलिदानलाई यति बेला सम्झनेछौँ, जसले हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान दिनुभयो, आफ्नो सम्पूर्ण कुराहरू त्यहाँनिर हाम्रो निम्ति समर्पण गर्नुभयो। र यो कुराहरू सम्झिँदै हामी यो वचनलाई गाउनेछौँ। हुन्छ, हामी सुरु गर्नेछौँ है।
साँच्चीकै परमेश्वरले हामीलाई चाहिँ एकदमै राम्रो, एकदमै असल बनाउनु भएको छ। संसारको मानिसहरूले हामीलाई जतिसुकै जे भने तापनि परमेश्वरको वचनमा चाहिँ हामी पाउँछौँ कि उहाँले चाहिँ हामीलाई एकदमै असल चाहिँ बनाउनु भएको छ। हालेलुया। यो समय चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्योभन्दा पहिले चाहिँ म केही कुरा भन्न चाहन्छु। जब परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यो चाहिँ अचम्म प्रकारले गर्नुहुन्छ। तर हामी चाहिँ आफ्नो ज्ञान बुद्धि, आफ्नो सुन्दरता, आफ्नो सबै कुराहरूले गर्दाखेरि चाहिँ कति कुरा चाहिँ हामी परमेश्वरलाई दिनुपर्ने महिमा अनि प्रशंसा चाहिँ गर्न सकेका हुँदैनौँ। हामी चाहिँ आफ्नो ज्ञान बुद्धि र आफ्नै कुरामा चाहिँ घमण्ड गर्छौँ अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा गर्नबाट चाहिँ हामीलाई बाधा गर्छ अनि हामीलाई चाहिँ एउटा सही र सत्य चाहिँ आराधना गर्नबाट चाहिँ टाढा गर्छ। आराधनामा जानुभन्दा पहिले चाहिँ म केही वचनहरू पाठ गर्नेछु। प्रेरितको पुस्तक 16 अध्यायको 25 र 26 पद म यो पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। आमेन। यो समय हामी आफ्नो पाउमा खडा हुनेछौँ। मण्डली परिवार, साँच्चैकै आज हामी परमेश्वरको आराधना गर्नको लागि यस ठाउँमा हामी भेला भएका छौँ। हुनसक्छ हामी शारीरिक रूपमा अशक्त होला, कति कुराले हामीलाई परमेश्वरको आराधना गर्नबाट हामीलाई रोकिराखेको होला, शारीरिक रूपमा हामी अशक्त होला, आत्मिक रूपमा। तर पनि यहाँ वचनमा लेखिए जस्तै जसरी पावल र सिलास त्यो झ्यालखानामा हुँदाखेरि त्यो बन्धनबाट परमेश्वरले छुटकारा दिनुभयो, त्यसै गरी नै आज हामीले पनि हाम्रो आराधनाबाट चाहिँ हामीहरूको शारीरिक मानसिक रूपमा रहेको हरेक बन्धनहरूबाट चाहिँ हामीले छुटकारा पाउनुपर्ने आवश्यक छ। हालेलुया। यो समय हामी आफ्नो शारीरिक आँखालाई बन्द गर्नेछौँ र हाम्रो महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, जुन परमेश्वर हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर हामीलाई सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले आज हामीलाई उहाँको महिमा र प्रशंसा गर्नको लागि हामीलाई एकजुट गराउनु भएको छ, हामीलाई उहाँको उपस्थितिमा हामीलाई ल्याउनु भएको छ, हामीलाई उहाँको योग्यको हामीलाई बनाउनु भएको छ। कुनै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उहाँ महान परमेश्वर हुनुहुन्छ, उहाँ जस्तो कोही छैन। साँच्चीकै परमेश्वर तपाईँ जस्तो कोही पनि छैन। हालेलुया।
स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी उदानी त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो। र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो।
पवित्र आत्माद्वारा बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया, हालेलुया। साँच्चीकै मण्डली परिवार, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। हामीलाई त्यो पापी मानिसहरूलाई बचाउनको निम्ति स्वयं यस संसारमा मानिसको रूप धारण गरी आउनुभयो। तर मण्डली परिवार, हामी पापी मानिसहरूले उहाँलाई चिन्न सकेनौँ, उहाँलाई गिल्ला गर्यौँ, उहाँलाई थुक्यौँ, उहाँलाई अपमान गर्यौँ, इन्कार गर्यौँ। तर मण्डली परिवार, उनै प्रभु जसले हाम्रो सम्पूर्ण कुराहरू सहनुभयो, मण्डली परिवार, हामी दुर्बल भएको कारण साँच्चीकै उहाँ त्यो कोर्राको चोटद्वारा आफूलाई दुर्बल बनाउनु भयो। उहाँ दुर्बल हुनुहुन्थेन, तर हामी दुर्बल भएको कारण मण्डली परिवार उहाँ चोट खाएर त्यो कोर्राको चोटहरूद्वारा आफ्नो शरीरलाई दुर्बल बनाउनु भयो। हामी पापी भएको कारण हाम्रो हरेक पापहरू लिएर आफ्नो शरीरमा लिएर उहाँ कमजोर हुनुभयो। मण्डली परिवार, उनै प्रभुलाई हामीले इन्कार गर्यौँ, उनै प्रभुलाई हामीले थुक्यौँ, उनै प्रभुलाई हामी घृणा गर्यौँ। मण्डली परिवार, हाम्रो प्रभु कति महान हुनुहुन्छ, जसले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ, जसले हामीलाई त्यो अन्धकारबाट उज्यालोमा सार्नु भएको छ, जसले हामीलाई हरेक हाम्रो पापबाट छुटकारा दिनुभएको छ, जसले हाम्रो पापहरू धुनको निम्ति त्यो क्रुसमा रगत बगाउनु भएको छ। उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ, उनै प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। जुन प्रभुले हाम्रो निम्ति हाम्रो पापहरूलाई धुनको निम्ति रगत बगाउनु भयो, उनै प्रभु जसले परमेश्वरको प्रेम, उहाँको प्रेमलाई क्रुसमा देखाउनु भयो कि प्रभुले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो प्रेम क्रुसमा देखाउनु भयो। उहाँले सम्पूर्ण कुराहरू हाम्रो निम्ति सहनुभयो, सम्पूर्ण ती हरेक कष्टहरू हाम्रो निम्ति सहनुभयो। उनै प्रभुलाई हामी धन्यवाद, उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ, जुन प्रभुले त्यो क्रुसमा आफ्नो प्रेम देखाउनु भयो।
क्रुसमा देखे तिम्रो प्रेमलाई, गहिरो महान बलिदानलाई। क्रुसमा देखे तिम्रो प्रेमलाई, गहिरो महान बलिदानलाई। तिर्नै के सक्छु र म अब, तिर्नै पूर्ण गर्छु तिमीलाई।
जीवन दिनुभएको छ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले दिनुभएको यो नयाँ जीवनको निम्ति। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। ओ प्रभु येशू, तपाईँ साँच्चीकै यो संसारमा नआएको भए हामी सत्य परमेश्वर, हामी पितासँगको हाम्रो मिलाप हुने थिएन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जुन बलि प्रभु तपाईँ क्रुसमा हुनुभयो, तर प्रभु तपाईँ बलि मात्र हुनु भएन, तपाईँ मर्नु मात्र भएन, तर तेस्रो दिनमा प्रभु तपाईँ जीवित भई उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
Amen. Yes, Lord.
ताली बजाएर उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। जुन प्रभुले हामीलाई हरेक बन्धनबाट छुटकारा दिनुभयो, उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आज हामीलाई स्वतन्त्र गराउनुहुने, हामीलाई छुटकारा दिनुहुने प्रभुलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ महान परमेश्वर। यो सम्पूर्ण हामी पुरा आज मण्डली परिवार मिलेर हामी हृदयदेखि नै परमेश्वर हामी तपाईँलाई धन्यवादका भेटीहरू चढाएका छौँ। जुन प्रभु तपाईँ जुन भेटी तपाईँ ग्रहण गर्नुहुन्छ परमेश्वर, साँच्चीकै हामी हृदयदेखि नै तपाईँलाई चढाएका छौँ। तपाईँ परमेश्वर आज महिमित हुनुभएको छ।
Amen. Hallelujah.
धन्यवाद महान परमेश्वर। यो सम्पूर्ण आदर महिमा।